हेलो दर्शक महानुभावहरू, अहिले म तिम्मामा छु। तिम्माबाट चाहिँ आज म भोजपुरसम्मको यात्रामा छु। आज चाहिँ शनिबार भएकोले यहाँबाट चल्ने गाडीहरू त्यति नचल्ने र अहिले चाहिँ सहरी साधनमा सबैजनाको यात्रा गर्ने बानी बसिसकेको भएको हुनाले म चाहिँ आज पैदल यात्राको अनुभव गर्नको लागि पनि आज म हिँड्दै हिँड्दै तल सेतीबगरसम्म जाने योजनामा छु। र अहिले म आज चाहिँ यहाँ मेरो सार दाजु सञ्जीव राईको घरमा बसेर अब यहाँबाट चाहिँ हिँड्दैछु। यो चाहिँ तिम्माको गैरी टोल, यो प्रमोद राईको घर, यो प्रदीप राई, सञ्जीव राईको घरहरू, यता अलप राईको घर छ। त्यसै गरी क्रमशः यहाँबाट देखिने घरहरू गैरी टोलमा बस्नुहुने सबैजना को म आज यहीँबाट चाहिँ यात्रा सुरु गर्दैछु। यहाँ चाहिँ एकदमै ढकमक्क नास्पातीको फुल फुलेछ। यो नास्पाती चाहिँ पछि हामी यहाँबाट यो सडक हो, यो सडकमा यात्रा गर्दै गर्दा तिर्खा लाग्दाखेरि यसो खान पाइन्छ। अब चाहिँ म यो सडकै सडक परसम्म जान्छु। परसम्म गएर चाहिँ त्यहाँबाट ओह्रालो झर्नु पर्नेछ। म निरन्तर पैदल यात्रामा छु। म सडकै सडक चाहिँ अहिले यता हिँडिरहेको छु। यहाँनिरबाट चाहिँ एउटा मूल सडकबाट उँभो अर्को सडक यो उँभो एउटा सडक लगिएको छ। यो सडकलाई चाहिँ यहाँ देख्नुहुन्छ अमिन मार्ग भनेर चाहिँ यहाँ नामाकरण पनि गरिएको छ। यहाँ चाहिँ यसरी नामाकरण गरिएको छ। यो चाहिँ 980 मिटर चाहिँ सडक रहेको छ। यो चाहिँ विशेष गरी दक्षिण कोरियामा कार्यरत यहीँ माथिको हाम्रो दाजु अमिन राई चाहिँ कोरियामा कार्यरत रहँदाखेरि नै उहाँको असामयिक निधन भयो। उक्त स्वर्गीय दाजुको नाममा चाहिँ उहाँको चाहिँ आफन्तहरूले र कोरियामा रहनुभएका उहाँका साथीहरूले चाहिँ बजेट दिएर उक्त बजेटबाट यो सडक चाहिँ निर्माण गरिएको छ। यहाँबाट चाहिँ माथि वडा कार्यालयसम्म चाहिँ सडक निर्माण गरिएको छ। हजुरहरूलाई यो बाटोहरू पनि देखाएर म फेरि आफ्नो यात्रालाई अघि बढाइरहेको छु। आज मौसम चाहिँ एकदम धुम्म भएको छ, हेर्नुहोला। वारिपारि खासै राम्रो देखिँदैन। यो पारी चाहिँ भोजपुर नगरपालिका गुप्तेश्वर अन्तर्गत पर्ने यो चाहिँ गैरी खर्का भन्ने ठाउँ हो। त्यहाँ चाहिँ 2-3 घरको बसोबास रहेको छ। त्यसै गरी यहाँबाट पर यो चाहिँ धजे भन्ने ठाउँ हो। फेरि यहाँनिर चाहिँ एउटा मूल सडकबाट अर्को शाखा सडक गएको छ। यसको बारेमा पनि हजुरहरूलाई जानकारी गराउन लाग्दैछु। यो चाहिँ भोजपुरको दावाको ढल्केबरदेखि तिम्मासम्म जोडिएको सडक हो। यहाँबाट चाहिँ पारिपट्टि खेमचुङ, यो तिम्माको मालबास एरिया हुँदै पारी पिखुवा मलाबुक हुँदै यो पारीको गाउँहरू हुँदै चाहिँ यता भोजपुर जाने सडक हो यो। यो कृषि सडक, यसलाई भर्खरै निर्माण सम्पन्न गरिएको छ। सङ्घ अब प्रदेश त्यसै गरी स्थानीय तहको विभिन्न निकायको सहयोगबाट यो सडकलाई चाहिँ भर्खरै जोडिएको छ। अब यसलाई सञ्चालन गर्न चाहिँ अलि असहज छ। खेमचुङसम्म चाहिँ ट्र्याक्टरहरू चाहिँ गइरहेको जानकारी गराउन चाहन्छु यो सडकबाट। र यहाँबाट फेरि मेरो यात्रा निरन्तर छ। मेरो अब यो मूल सडक छोड्ने समय आइसकेको छ, ठाउँ आइसकेको छ। यो पारिपट्टि देखिएको चाहिँ रिमचिम गाउँ हो, थोरै मात्र देखिँदैछ। अब हामी यो सडकै सडक जाने हो भने त्यही पारी रिमचिमबाट हुँदै तल सेतीबगरबाट झरेर चाहिँ जानुपर्छ सडक यातायातबाट। अहिले चाहिँ म यहीँबाट अब आफ्नो पैदल यात्रालाई चाहिँ अघि बढाउँदैछु। यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्ने छ, तल तल ल खोला पुगेर खोलादेखि अनि सेतीबगर जाने अहिले सडक निर्माण गरिएको छ। त्यो सडकबाट सेतीबगर पुगिनेछ। यो पैदल बाटोलाई चाहिँ सिबोले पाखाको पैदल बाटो भनिन्छ। सिबोले पाखाको पैदल बाटो, यही बाटो म आज हिँडिरहेको छु। यहाँ चाहिँ एकदमै यो पतझर बिरुवा चिलाउनेको घारी छ। यो घारी सबै अहिले पात झरेर नाङ्गो छ। तपाईँहरूले ब्याकग्राउन्डमा आवाजहरू चराचुरुङ्गीको चिउचिउ सुनिरहनु भएको होला। हेर्नु त, पैदल यात्रा हिँड्नुको, प्रकृतिमा रमाउँदै पैदल यात्रा हिँड्नुको छुट्टै आनन्द आज मलाई महसुस भइरहेको छ। अहिले चाहिँ मैले फेरि दोहोऱ्याएँ, अहिले चाहिँ विभिन्न सडक यातायातको सुविधाले गर्दा पैदल मार्गहरू अब कमै मात्र मान्छेले हिँड्ने गरेको छ। र अहिले चाहिँ सबै मानिसहरू सुविधा भोगी भएको, सुविधाको अब उपयोग पनि गर्नुपर्ने हुन्छ। र कुनै बेला सुविधाको उपयोग गर्दा गर्दै पनि कुनै बेलाको यस्तो प्रकृतिसँग रमाउँदै पैदलमा यात्रा गर्नुको छुट्टै आनन्द महसुस हुने हजुरहरूलाई पनि अवश्य होला। अहिले चाहिँ मेरो घरबाट छोराले फोन गर्नुभएछ, म छोरासँग गफ गर्दैछु फोनमा। छोरुले ओछा दिवा के गर्नु हुँदैछ? हजुर हजुर नानी।
त्यसरी निन्द्रा आउने मान्छे अघि नै सुत्नुपर्छ कि अहिले।
मम्मीले छोरालाई सुत्दैछ क्यारे। छोरुले नबोल्नु हुने छोरा हो, के गर्नु भएको छोरुले?
छोराले त मलाई त।
हस् मामु, राम्रोसँग जान्छु है।
हजुर।
यो तलदेखि चाहिँ, यो तल्लो एरियादेखि चाहिँ बाटो एकदम सोलिङ गरेर मजाले बनाइएको देखिँदैछ। म त्यहाँ पुगेपछि हजुरहरूलाई देखाउने छु। यहाँबाट चाहिँ यो बाटो निर्माण सुरु गरिएको छ। यो बाटो निकै तलसम्म होला सायद। यो चाहिँ बाटो चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट यहाँका बेरोजगार युवाहरूलाई छनौट गरेर निर्माण कार्यमा लगाएर रोजगारी प्रदान गरिएको हो। यो चाहिँ वडा कार्यालयको विशेष 1 नम्बर वडाको विशेष अब पहलमा यो बाटो निर्माण गरिएको छ। यस्तो बाटो हिँड्नलाई एकदमै सहज र सजिलो हुन्छ। बाटो एकदम राम्रो बनाइएको छ। यो बाटो चाहिँ तिम्माबाट पैदल हिँड्दाखेरि तल हाइवे मध्य पहाडी लोकमार्ग पुग्ने एकदमै छोटो र सजिलो बाटो हो। त्यही भएर पनि वडा कार्यालयले पनि यो बाटोलाई प्राथमिकता दिएर यसरी चाहिँ निर्माण गर्न लगाइएको छ। यहाँनिर चाहिँ थोरै पानीको स्रोत रहेछ मुहान। यहाँ यसलाई पानीको मुहानलाई यसरी ड्रम राखेर चाहिँ कलेक्सन गरिएको रहेछ। यो रुखहरू सायद धेरै वर्ष बुढो होला। यहाँनिर चाहिँ तल देखिरहनु भएको छ ठुलो रुखको फेद। यो रुख चाहिँ सिबलको रुख हो। यो सिबलको रुख भएको हुनाले नै यो बाटोलाई चाहिँ सिबले पाखाको बाटो भनेर भनिन्छ यहाँको स्थानीय गाउँहरूको बोलचालको भाषामा। यो बाटो सिबलेको पाखाको बाटो हो। यो सिबलको रुख चाहिँ यस्तो छ। यहाँ पोहोर अरिङ्गालले गोला नि लगाइरहेको थियो, पोहोर हिँड्दाखेरि देखिरहेको थियो। यो पुलमा चाहिँ यता यो क्षेत्रबाट चाहिँ रिमचिमबाट मान्छेहरू आउनुहुन्छ, पैदल यात्रीहरू। अब यहाँबाट फेरि यता गइसकेपछि अर्को पुल, यो चाहिँ अब आउने पुल चाहिँ रिमचिमको क्षेत्रबाट पारिपट्टि दावाको क्षेत्र तर्नको लागि निर्माण गरिएको छ। पुलसम्मको बाटो यसरी एउटा पुलदेखि अर्को पुलसम्मको बाटो चाहिँ यसरी निर्माण गरिएको छ। अब चाहिँ हामी पिखुवा खोला तर्छौँ। अहिले चाहिँ म यहाँ अर्को पुल आइपुग्न लागेको छु। यो चाहिँ पिखुवा खोला हो। पुल चाहिँ यसरी आइपुग्यो। यहाँ पुल नहुँदाखेरि फड्के साँगो थियो, धेरै अप्ठ्यारो थियो यहाँ यात्रा गर्नलाई। अहिले यो पुल बनिसकेपछि धेरैजना पैदल यात्रीहरूलाई सुविधा भएको छ। यो एकदम सुरक्षित र सहज यात्रा गर्नलाई। म चाहिँ यो बाटो पर साउने घुम्तीतिर पुग्छ।
यो पुलबाट गयो भने म चाहिँ अब सेती बगरतिर जानलाई चाहिँ यो तल निर्माण गरिएको सडकतिर झर्छु यो पुल छोडेर, र म सेती बगर पुग्नेछु। यो सडक चाहिँ, सडकको बारेमा म अब जानकारी दिन लाग्दैछु। यो सडक सुम्निमा हाइड्रो पावर प्रणालीले यो पिखुवा खोलाबाट चाहिँ हाइड्रो पावर जलविद्युत उत्पादन गर्दै हुनुहुन्छ, उत्पादन गर्दैछ कम्पनीले। र उक्त हाइड्रो पावर कम्पनीले चाहिँ आफ्नो चाहिँ अब सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्नको लागि आवश्यक सरसामानहरू सम्बन्धित पानी ड्याम पोखरीसम्म पुर्याउनलाई र चाहिँ जलाधार क्षेत्रसम्म पुर्याउनको लागि चाहिँ यो सडक निर्माण गरेको हो। र यो सडक चाहिँ अहिले खेमचुङ पुछार, मलाबुक र पिखुवा खोलाको दोभानमै पुर्याइएको छ र त्यहाँ चाहिँ हाइड्रो पावरको सम्पूर्ण निर्माण कार्यहरू धमाधम भइरहेको पनि छ। र यो सडक चाहिँ सो कार्यका लागि निर्माण गरिएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यो सडक चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो हाम्रो सेती बगरदेखि ट्र्याक खोलेर यता ल्याइएको छ। यो खोलाको तिरैतिर, खोलाको बगरै बगर यसरी चाहिँ सडक निर्माण गरेर ल्याइएको छ। हेर्नुहोस्, हाम्रो पिखुवा खोला यसरी सलल बगिरहेको छ। असला माछाको एकदम प्रसिद्ध ठाउँ पिखुवा खोला। म यो खोलाको तिरैतिर यसरी सडकै सडक अब जाँदैछु सेती बगरतिर। यो चाहिँ हाइड्रो पावरको सामानहरू होला, यता छोडेको रहेछ। यो चाहिँ खतरा झर्ना रहेछ है। अहिले चाहिँ सेती बगर देखिएको छ। अब सेती बगर आइपुग्न लागेको छु म। यहाँ गएपछि अब यातायातको साधनहरू केही भेटिन्छ कि भन्ने आशा छ। त्यहाँबाट साधनहरू भेटेर भोजपुर जानुपर्ने छ। अहिले यो सेती बगरको हाइवेमा आइपुगेको छ। यो चाहिँ पुल हो सेती बगरको। ट्रक पनि आइपुगेको छ, एलपी। यता चाहिँ अब यो खोलादेखि यता टेम्के मयुङ गाउँपालिका हो। म अहिले पुल तर्दैछु। पिखुवा पुल तर्दैछु। यतापट्टि गुप्तेश्वर हो, भोजपुर नगरपालिका यता। अब यहाँ एउटा टेम्पो आउँदैछ, रोकिहेर्छु ठाउँ छ कि छैन। ठाउँ छैन भनेर गयो।
र अहिले केही समय हिँडेपछि यहाँ हाम्रो माइकल राई टेम्पो चालक मैले भेटेको छु र उहाँसँग मैले सहारा मागेर
अहिले हामी
बलौटे बजार आइपुगेका छौँ, दावाको बलौटे बजार। यहाँनिर मान्छेहरूको जमघट निकै देखियो र माइकलजीले टेम्पो रोकेर सोद्धाखेरि एकजना वयोवृद्धको चाहिँ निधन भएको भन्ने खबर पायौँ हामीले। यहाँबाट अब हामी अघि बढ्दै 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 जाँदैछौँ र अघि बढ्दै बढ्दै यो यात्रा चाहिँ निरन्तर छ। यो चाहिँ दावा चौक अगाडिको भाग हो। यहाँबाट पनि हामी अब स्मृति चोक, दावाको स्मृति चोक पनि हामी आइपुगेका छौँ। यहाँबाट पनि हामी अघि बढ्दैछौँ। यसै गरी चाहिँ हाम्रो भोजपुरसम्मको यात्रा हुनेछ। यो पनि एउटा यो भिडियोमा हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी अहिले सवारी साधन हरेक हिसाबले चाहिँ सुविधा सम्पन्न छौँ र यस्तो यात्रा गर्नुको पनि छुट्टै हुन्छ। अहिले हामी चाहिँ सेरा खोला आइपुगेका छौँ। दावा र बोकी बिचको सेरा खोला आइपुगेका छौँ। यो अहिले हामी बोकी चाहिँ आइपुगेका छौँ। यहाँनिर चाहिँ ओडारे खोला छेउमा ट्राफिकले हामीलाई चेकिङको लागि रोकेको छ। यहाँ चाहिँ हाम्रो माइकलजीलाई कागजातहरू मागेर माइकलजीले देखाउनु हुँदैछ, हेर्दैछन् ट्राफिक प्रहरीले। ट्र्याक्टरको नि लाइसेन्स छ, अब ट्र्याक्टरको लाइट साइट बाल्न लाउँदैछन्। कागजात भए पनि फेरि हरेक गर्न लाउँदो रहेछन् ट्राफिकले त। अब यहाँबाट हामी चाहिँ ट्राफिकबाट बिदा मागेर आएर देउराली चोक, भोजपुरको देउराली चोक आइपुगेका छौँ।
हजुर काटियो नि एकचोटि त।
अहिले हामी पानी ट्याङ्की, अहिले चाहिँ यहाँ हटिया नजिक आइपुगेका छौँ। पुरानो बस पार्क, यहाँ पुरानो बस पार्कमा चाहिँ केही बसहरू रोकिएको छ, स्ट्यान्ड गरिएको छ। अब यहाँबाट फर्केर हामी फेरि चाहिँ पानी ट्याङ्की जाँदैछौँ देउरालीबाट। पानी ट्याङ्कीमा चाहिँ हाम्रो विद्यालयको प्रभाव हुनुहुन्छ सुरेन्द्र राईज्यू, उहाँकोमा म अहिले गएर चाहिँ खानासाना खाने र उहाँसँगै स्कुलको कामले बजार झर्ने भन्ने हाम्रो योजना छ। सोही योजना अनुसार अहिले हामी यहाँ चाहिँ पानी ट्याङ्की चोकमा आइपुगेका छौँ
हाम्रो हेडमास्टरको घर उतै हो क्या, रिचिबुङ होटल।
र अब म माइकलजीलाई
उ त्यो बुट्टे उ भएको
रोक्न लाउँछु
कति
र रोकेर म यहाँ चाहिँ हाम्रो
अङ्कल सिसाकै हुनुहुन्छ? ए ल धन्यवाद है ल्याइदिनु भयो।
चाहिँ चिबुङ होटल, सरको होटलतिर म प्रवेश गरिरहेको छु
जोड्नु परे।
र होटलबाट
आज शनिबार हटिया लागिरहेको छ त्यहाँनिर।
चाहिँ झरेर अहिले हामी बजारतिर झर्दैछौँ। आज शनिबारको दिन हटिया लागिरहेको छ त्यहाँ र भोजपुर बजारको गतिविधि यस्तो छ।
यता चाहिँ बजार, हामी जाँदैछौँ हाम्रो हेड सरसँग।
अब म चाहिँ आजको भिडियोलाई अन्त्य गर्न लाग्दैछु। हाम्रो हेर्सरसँगै छु म। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद।
यहाँनिर चाहिँ तल देखिरहनु भएको छ ठुलो रुखको फेद। यो रुख चाहिँ सिबलको रुख हो। यो सिबलको रुख भएको हुनाले नै यो बाटोलाई चाहिँ सिबले पाखाको बाटो भनेर भनिन्छ। यहाँको स्थानीय गाउँघरको बोलचालको भाषामा यो बाटो सिबलेको पाखाको बाटो हो। यो सिबलको रुख चाहिँ यस्तो छ। यहाँ पोहोर अरिङ्गालले गोला नि लगाइरहेको थियो, पोहोर हिँड्दाखेरि देखिरहेको थियो।